घाँसे मैदान आइजान पापी काल मलाई लैजान।
अब मेनुका परियार, निशा रानपाल पछि शितारामजीले पार्वतीलाई ल्याउनु भयो।
होइन, यस्तो क्रमबद्ध उहाँहरूको नाम जोडिँदा नि राम्रो हो, किनकि मिल्छ, मजाले मिल्छ। किनकि मैले थोरै सपोर्ट गरेको मात्रै, मैले त्यति ठुलो बनाएको त होइन। बहिनीहरूले मैले सानो एउटा बाटो देखाएको मात्रै हो। जे होस् त्यसरी हाल्दा मिल्छ। र पार्वतीलाई चाहिँ अब सबैको हाई होस् होइन, पार्वती जस्तै मानेर पुज्न पाऊँ बहिनीको बानी व्यवहारदेखि लिएर हरेक शैलीहरूलाई नआत्तिनु होला।
घे फुट्यो सिसा झैँ झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान आइजान पापी काल मलाई लैजान बराई मलाई लैजान।
हजुर, अब दुःख त यो बिरानो सहरमा आफ्नो भन्ने कोही नहुँदो रहेछ, पैसा भए सब चिज हुँदो रहेछ, पैसा नभएर आफन्त नहुँदा पनि थोरै एउटा यो सङ्घर्ष गर्नुपर्ने रहेछ, गाह्रो हुँदो रहेछ भन्ने चेत चाहिँ त्यहाँबाट।
गायिका बन्ने लक्ष्य बोकेर आउनुभएछ घरदेखि, घरमा बुवा आमासँग सबैसँग सल्लाहले आउनु भएको हो?
हजुर, बुवा मम्मीको सल्लाहले नै आएको म।
गीत
अब काठमाडौँ आइसकेपछि अब आफूले चिन जानेको गायकहरू दाईहरू, त्यति अग्रज दाईहरूसँग म कन्ट्याक्ट पनि थिएन, दाईहरूलाई चिनजान पनि थिएन।
हो,
अब म दोहोरीबाटै गर्छु भन्ने मेरो एउटा सोच थियो। अब एउटा दोहोरीमा गएर म एक हप्ता, हप्ता 10 दिन चाहिँ मैले गर्दाखेरि दिदीले भन्नुभयो तैँले गर्न पनि सक्दैनस्, तँ गोरी खाने मान्छे पनि होइनस्, तैँले केही गर्न सक्दैनस् भनेर। अनि माइकहरू खोज्ने, अनि गर्न सक्दैन यसलाई पछि हटाइदियो, यसले गाएको सुन्दाखेरि स्टेजको मान्छेहरू, डाइनिङको मान्छेहरू तैँले गाउँदाखेरि अब हाँस्छन्, नद्याउ यसलाई भन्ने, अनि त्यस्तो गर्नुभयो। अनि त्यो भएर पनि अब मैले केही गर्नुपर्छ भन्ने चाहिँ सोचो। अनि त्यहाँदेखि
प्रतिभा दोहोरी गाउनु पनि सक्नु हुँदो रहेछ भन्ने कुरा हामीले देखाउन सक्नु पर्यो नि दर्शकसँग। उहाँसँग दोहोरी गाउन सक्नुहुन्छ?
आयो मेरो आँसु मूल फुटेर भोलि बिहान जाँदैछौ उठेर कपाल कोरेर।
दाइले मलाई बाटो देखाएको मान्छेलाई मेरो एउटा गुरु पनि हो। मैले मान्दाखेरि मैले दाइलाई गुरु नै मान्छु, किनकि दाइले मलाई आँखा देखाएपछि पछि दाइलाई हेर्दाखेरि म आँखा चिम्लिँदिनँ, किनकि दाइले सिकाएको पाठ हो। त्यो पाठमा चाहिँ दाइले दिएको त्यो गुण, त्यो भरोसा र यो दाइले लिएको यो सम्झना चाहिँ मैले कहिले पनि बिर्सिनँ, किनकि मलाई दाइले सिकाएको पाठ र दाइले लिएको एउटा दाइसँगै सहकार्य गर्नु पाए हुन्थ्यो, दाइकै साथ पाए हुन्थ्यो भनेर म दाइलाई उहाँ दोहोरीसम्म खोज्दै गएपछि भोलिन दाइलाई कुनै मन दुखाउने, चित्त दुखाउने काम मैले कहिले पनि गर्ने।
बिर्सिन्न भनेर कसम खानुपर्ने भयो यति बेला।
होइन, त्यतिसम्म नि नगरौँ, कसम खानु हुँदैन। मलाई बिर्सिए तापनि बहिनीले भोलिका दिनहरूमा के गर्नु होला, तर यति यस्तो हुँदो रहेछ कि आफूले कुनै बिरुवा दुःख गरेर रोपिसकेपछि त्यो बिरुवा सधैँबार हराभरा भएर फल दिइराखोस्, उसलाई राम्रो भइराखोस् भन्ने चाहना चाहिँ हो। तर दुई चार महिना, 10-8 महिना चाहिँ मजासँग सबैको नजरमा चाहिँ राम्रो भएर चलेर चाहिँ पछि गएर सेलाउने हो भने चाहिँ अलिकति नमजा आउँदो रहेछ। त्यस्तो क्षणमा चाहिँ बहिनी सदाबार भएर सबैसँग नम्र व्यवहार गरेर अघि बढ्नुभयो भने चाहिँ मलाई सम्झे पनि बिर्से पनि मलाई गुनासो छैन।
तपाईँको मोबाइल यही नै हो?
एक्सिडेन्ट पछि अब पहिला त मैले कामै गरेर ठुलै फोन लिएको थिएँ। एक्सिडेन्ट पछि अब मोबाइल गइसकेपछि अब मैले औषधि खाने पैसा पनि आफूलाई एउटा कताबाट केबाट अब अनि बिहान बेलुका आफू नि अब के गर्ने कसो गर्ने भइसकेपछि अनि एक्सिडेन्ट पछि चाहिँ मसँग ठुलो फोन छैन, यही सानो फोनले नै गुजारा चलाइरहेको छु।
मोबाइल बेच्नुभयो क्या एक्सिडेन्ट हुँदाखेरि? कि
बेचेको होइन कि मेरो एक्सिडेन्ट पर्दा चाहिँ मोबाइलहरू घाजाम गुजुमै गएको हो, टायर मुनि परेर नै मोबाइलहरू गएको।
ए
त्यो भएको कारणले अहिले मसँग ठुलो फोन पहिला योभन्दा अगाडि थियो, अहिले 3 महिना भयो मसँग चाहिँ फोन चाहिँ छैन। त्यो भएको कारणले पनि अब कतिपय अब चर्चामा कुन गीत आहा भनेर त्यति मैले शब्दहरू मिलाएर चाहिँ गाउन चाहिँ सकिरहेको छैन, किनकि आफूले हेर्न पाएको पनि छैन, अनि त्यो भएर नि हुँदा।
Web Surfer, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas Media, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीले हाइलाइट्समा धेरै कुरा जानकारी गराइसकेका छौँ। आज हामीसँग को हुनुहुन्छ भनेर पक्का पनि आज हामीसँग गुल्मीदेखि आउनुभएकी एकजना नवप्रतिभा, जसलाई यो ठाउँसम्म लिएर आउनुभएको छ चर्चित गायक सीताराम परियारले। र सीताराम परियारले ल्याएको मान्छेमा केही न केही हुन्छ भन्ने कुरा अब यो भिडियो पुरा हेरिसकेपछि दर्शकलाई थाहा हुनेछ र हाइलाइट्समा उहाँको स्वरले पनि दर्शकले अनुमान लगाइसक्नु भएको छ। धेरै लामो समय पछाडि सीतारामजीले एकजना नवप्रतिभा लिएर आइसके पछाडि केही न केही उहाँमा छ भनेरै उहाँले ल्याउनु भएको होला। अब हामी यो भिडियोलाई विस्तारमा अगाडि बढाउँदैछौँ। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो पुरा हेर्नुहोला र नवप्रतिभावान बहिनीको हौसला स्वरूप यो भिडियो जति सक्दो धेरै फेसबुक पेजहरूमा सेयर गरिदिनु होला। साथसाथमा टिकटकमा पनि उहाँको यो क्लिपहरू काटेर हालिदिनु होला। सबै दर्शकलाई म यो आग्रहसहित अब यो भिडियो कुराकानीलाई विस्तारमा अगाडि बढाउँछु। नमस्ते, दुवैजनालाई स्वागत छ।
नमस्ते दाइ, नमस्ते।
धन्यवाद। नमस्ते,
सुरुवातमा म बहिनीतर्फ लागेँ, तपाईँको शुभ नाम भनिदिनुहोस्।
नाम चाहिँ मेरो पार्वती परियार हो, घर चाहिँ गुल्मीको पौदी अमराई।
गुल्मीको?
पौदी अमराई।
ए सीतारामजी, यहाँलाई फेरि स्वागत छ है।
धन्यवाद।
गुल्मीदेखिको बहिनी तपाईँले नवप्रतिभा लिएर आउँदै हुनुहुन्छ। सुरुमा जाउँ, कसरी भेट भयो बहिनीसँग, कसरी जोडिनु भयो, के छ बहिनीमा के पाउनुभयो?
बहिनी, अब सुरुमा म लाउरे दोहोरीमा आबद्ध छु। राज परियार दाई लगायत मनोज दाई अनि डोल्मा दिदी सँगै सहकार्य गरिराखेको छु। म त्यहाँ भइरहँदाखेरि मलाई त्यहाँको बहिनीहरूले हजुरलाई भेट्न आउनु भएको छ एकजना तपाईँको फ्यान भन्नुभयो। ओहो, मेरो पनि कोही फ्यान होला जस्तो लाग्यो होइन। अनि म बाहिर निक्लेँ अनि उहाँ र एकजना भाइ आउनु भएको थियो। अनि उहाँहरूले चाहिँ धेरै कुराहरू सेयर गर्नुभयो मलाई। अब त्यो कुरा उहाँको मुखबाटै सुनौँ अहिले हामी। अनि त्यसपछि त्यहाँबाट छुट्यौँ हामी। बहिनी आउनुभयो घरमा, म आफ्नो काममा ड्युटीमा लागिरहेँ। अनि भोलिपल्ट कुरा फोनमा फोन गर्नुभयो। अनि कुरा गर्दाखेरि बहिनी रोएर कुरा गर्नुभयो, धेरै दुःखको कुराहरू गर्नुभयो। दाइ मलाई चाहना छ भन्नुभयो र ठिकै छ, मैले अब मेरो धर्म हो यो होइन, मैले कसैले मैले सानो सपोर्टले गर्दाखेरि कसैको लक्ष्य कसैको खुसी फर्किन्छ भने सपोर्ट गरौँ नि त भनेर फेरि पनि मैले हजुरलाई नै सम्झेर बहिनीलाई ल्याएको छु।
हजुर बहिनी,
हजुर त।
के छ, तपाईँ काठमाडौँ कहिले आउनुभयो, अब यो बारेमा भनिदिनुहोस्।
काठमाडौँ म आएको अहिले एक वर्ष नै भयो सम्भवतः म काठमाडौँ बस्न लागेको।
हजुर,
तर घरबाट नै अब त्यही गायिका नै बन्छु, कसैको सपोर्ट पायो भने केही गर्छु भन्ने चाहिँ एउटा सपना बोकेर चाहिँ काठमाडौँ छिरेको थिएँ दादा।
एक वर्ष भइसक्यो।
हजुर।
के गर्नुहुन्थ्यो यो एक वर्षको अवधिमा? पढ्नुहुन्थ्यो कि केही जागिर गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब जागिर भने त्यही सानोतिनो पसलतिरै जब गर्ने गरेको थिएँ। अनि त्यहाँपछि अब कहिले अब आफै बिरामी हुने, अब कहिले अब आफै एक्सिडेन्ट पर्ने जस्तो पनि भयो। अनि त्यही भएर।
ए, एक्सिडेन्ट पनि पर्नुभयो?
हजुर।
केबाट दुर्घटना पर्नुभयो?
त्यस्तै म यहाँ के अरे नयाँ बानेश्वरदेखि उहाँ किर्तिपुर जाँदाखेरि बाइकमा एक्सिडेन्ट परेपछि झन्डै 3 महिनै सुतेपछि 3 महिनै हस्पिटलमा बसिसकेपछि अहिले चाहिँ अब केही गर्नुपर्छ, दाइलाई छोपेपछि केही सपोर्ट मिल्थ्यो कि भन्ने चाहिँ एउटा सपना हो।
हजुर,
त्यहाँदेखि कामहरू मैले केही पनि गरिरहेको छैन अहिले।
ए भनेपछि 3 महिना सुत्नुभयो।
हजुर।
कस्तो बाइकमा कोसँग चढ्नु भएको थियो?
एकजना दाइ नुवाकोटको हुनुहुन्थ्यो, उहाँले नुवाकोट मैले नाममा नुवाकोट हो घर नानी मात्रै भन्नुहुन्थ्यो, उहाँसँगै चढेको थिएँ। बाई the way अब ट्याक्सीमा ठक्कर लागेको थियो। ठक्कर लागेपछि मेरो चाहिँ यो छातीको भागमा चाहिँ प्रब्लम भएर अनि छातीहरू सुन्निने दुख्ने पोल्ने भइसकेपछि अनि हस्पिटल नै बसेँ। हस्पिटल बसिसकेपछि अनि रुममै आएर बसेँ। अब कतिपय कामको खोजीमा घरदेखि काठमाडौँसम्म आएपछि नि धेरै समयपछि नि म कामको खोजीमा अब काम अब खोज्दै जाँदा कोही अब एक महिना काम गर्ने, कोही एक महिनापछि ल हाम्रो अफिस बन्द भइदियो भन्ने, कहिले के हुने, एक महिना गर्छु 15 दिन गर्छु, त्यसैमा ठक्कर ठक्कर खाँदा खाँदै आएर बिचमा अब एक्सिडेन्ट परेपछि अब काम त्यस्तो छैन। कामको खोजीमा एक हप्तासम्म म भोक भोकै तिर्खै भोकै तिर्खै हिँड्दा पनि यस्तो तनाव लाग्थ्यो कि मैले पानी खान नपाउँदा पनि म आफैलाई अरूले दिएको कतिपय ठाउँमा त पानी म आफै मागेर खाएको छु बाटोमा, मलाई तिर्खा लाग्यो मलाई दिनुहोस् न भनेर मैले भोगेको छु। कहिले कोठामा ग्यासहरू सकिरहने, 6-7 दिन भोकै बस्ने, कहिले चाउचाउ खाने, कहिले बिस्कुट खाने, त्यसै गरी नै टाढिरहेको थिएँ।
भनेपछि एक वर्षको अवधिमा धेरै दुःख भोग्नु भएछ।
हजुर, अब दुःख त यो बिरानो सहरमा आफ्नो भन्ने कोही नआउँदो रहेछ, पैसा भए सब चिज हुँदो रहेछ, पैसा नभएर आफन्त नआउँदा पनि थोरै एउटा यो सङ्घर्ष गर्नुपर्ने रहेछ, गाह्रो हुँदो रहेछ भन्ने चेत चाहिँ त्यहाँबाट सिकेँ।
गायिका बन्ने लक्ष्य बोकेर आउनुभएछ घरदेखि। घरमा बुवा आमासँग सबैसँग सल्लाहले आउनु भएको हो?
हजुर, बुवा मम्मीको सल्लाहले नै आएको म।
गीत गाउनुहुन्थ्यो घरमा, गाउँमा हुँदैन सानैमा
गीत मैले गाइरहने, खाँदा उठ्दा बस्दा पनि मैले गीतहरू गाइरहने, जङ्गल जाँदा गाउने पनि एकदमै गर्थेँ।
गाउनुहुन्थ्यो? ठिक छ, एउटा गीत अब सुनाउनुहोस् न।
हजुर।
अघि हामीले हाइलाइट्समा त राखिसकेका छौँ। तपाईँको स्वर कस्तो छ? अब सीतारामजीले पहिला नै सुन्नु भएको छ कि उहाँको स्वर अहिले पहिलोचोटि सुन्दै हो अब लाइभमा?
बहिनीले सुस्त गाउनु भएको छ त त्यति याद छैन। अब बहिनीको स्वर विशेष ध्यान दिएर यहीँ सुन्दैछु म। मैले अलिकति मात्रै सुनेको थिएँ, अब यतिको स्वर हुन्छ होला है भनेर मैले अनुमान गरेको थिएँ। त्यहाँबाट मैले गाउन पनि लागेको छैन बहिनीलाई। अब बहिनीको स्वर यहाँ नै सुन्नुपर्छ कस्तो छ।
ल बहिनी, तपाईँको स्वर सुनाउनुहोस् त्यसो भने हाम्रो सम्पूर्ण दर्शकलाई तपाईँको आवाजमा एउटा गीत सुनाउनुहोस् सुरुमा। अब
हुन्छ। भाग्य फुट्यो सिसा झैँ झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, बराई मलाई लैजान। हजुर,
घाँसे मैदान कसको गीत हो बहिनी यो?
यो सुनिता बुढा छेत्री दिदीको।
ए, कहाँ सुन्नुभएको थियो पहिलोपटक तपाईँले यो गीत? रेडियोमा अथवा मोबाइलमा, युट्युबमा?
दिदीको पहिला चाहिँ अब गाउँमै छँदा सुनेको थिएँ, अनि पछि मोबाइलमा हेरेको।
सीतारामजी के पाउनुहुन्छ उहाँको स्वरमा, कतिको सम्भावना देख्नुहुन्छ, थोरै भनिदिनुहोस्।
हुन त म पनि त्यति राम्रो स्वर भएको मान्छे त होइन, तैपनि यो परिस्थितिले, भोगाइले अनि यो सङ्घर्षले चाहिँ केही अनुभव चाहिँ दिलाउँदो रहेछ। बहिनीको आवाजमा केही छ, बहिनीको सम्भावना धेरै छ, तर यतिले पुग्दैन। बहिनीले अझै आफूलाई माझ्नुपर्छ, निखार्नुपर्छ। हुन त म त्यति ठुलो जान्ने मान्छे त होइन, तैपनि मैले अहिले सुन्दाखेरि एकदम मिठो छ आवाज। बहिनीले अब कस्तो भने रियाजको खाँचोसँगै अब साधना गर्नुपर्छ गीत सङ्गीतमा, गाउने तरिकाहरू सबै। अब त्यो उहाँको गाउँ त कहीँ पनि हल्लिएन क्या, सरर गयो, आनन्दको स्वर, बोल्ड आवाज छ। बहिनीले यो आवाजलाई निखार्न सक्नु भने यो हिरा बन्छ यो आवाज। बहिनीको एकदम सम्भावना छ बहिनीमा।
बहिनी, सीताराम दाईसँग जोडिन्छु, उहाँ मार्फत अगाडि बढ्छु भन्ने सोच चाहिँ कताबाट आयो तपाईँलाई?
अरूहरूको इन्टरभ्यू हेर्दा अरूहरूलाई दाइले त्यो साथ र सपोर्ट राख्दाखेरि सायद मलाई पनि त्यो साथ र सपोर्ट दिनुहुन्छ होला, केही हौसला मलाई पनि दिनुहुन्छ होला दाइले, अरूलाई गर्ने मान्छेले मलाई पनि थोरै सपोर्ट गर्नुहुन्छ भनेर त्यही नै आश थियो दाइबाट बोलेको त्यही नै।
गुल्मीको गाउँमा जन्मिनुभयो तर बोल्न चाहिँ टाठी बाठी नै हुनुहुँदो रहेछ। कति पढ्नुभयो तपाईँले?
मैले धेरै होइन 10 पढेँ, तर गाउँमा पनि मैले अलि अग्रज व्यक्तित्वहरू हुने, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने, उहाँहरूले मलाई के गर्ने कसो गर्ने भन्नुहुन्थ्यो। अनि त्यही भएर मैले सानैदेखि पछि आफूले एउटा मम्मी टाउकाको अपरेसन गरेपछि पनि मैले दुःख सुख के हो भनेर आफै भोगेपछि पनि मैले यो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने त्यहाँबाट सब चिज र हरेक पाठले मलाई सिकाउने कोसिस गरे।
ए, जे होस् उतातिर हुँदा नि टाठी नै हुनुहुन्थ्यो।
हजुर, घरतिरैमा
कतिजना हुनुहुन्छ परिवार घरमा, को को हुनुहुन्छ, बुवा आमा, कस्तो छ आर्थिक अवस्था?
ठिकै हो, त्यति धेरै नै होइन, त्यति लो पनि होइन, मिडियम खालको।
मिडियम हुनुहुन्छ। को को हुनुहुन्छ त परिवारमा?
दाइ भाउजू अनि तिनवटा दाइ अनि दुईवटा भाउजू अनि म, ड्याडी, मम्मी।
भनेपछि छोरी एक्लो हो तपाईँ?
हजुर, एकदमै।
ए, भनेपछि एक्लो छोरी, दाई भाउजूहरूको पनि प्यारी हुनुहुन्छ होला नि, माया गर्नुहुन्छ?
हजुर, एकदमै।
गायिका बन्ने लक्ष्य बोकेर आउनु भएको छ, के छ गीतहरू रेकर्डिङ गर्ने सोच पनि छ कि के छ भन्नुहोस्?
अब त गीत रेकर्डिङ गर्ने त अब त्यति धेरै आर्थिक पनि छैन, अब घर पनि मिडियम खालकै हो।
हजुर,
अब पहिला त मम्मी बिरामी नहुँदा गर्नुपर्छ, नानीलाई लानुपर्छ भन्ने सोच थियो। अब मम्मीको टाउको अपरेसन गरेपछि त्यति आर्थिक छैन।
मम्मी के भएर टाउको अपरेसन गर्नुभएको?
मम्मीको दिमागमा गिदीभित्र मासु पलाएको थियो। अहिले मम्मीको त झन्डै 8 वर्षै भयो अपरेसन गरेको।
हजुर, ए है,
अब दादाहरूले गरिदिने गरिदिने भन्दा भन्दै अब मम्मी नै बिरामी भइदिनु भयो, त्यहाँदेखि अब सोचेको कुरा चाहिँ हुन सकेन।
ए भनेपछि गाह्रो छ पारिवारिक अवस्था पनि जे होस् होइन, बिरामी।
हजुर,
कति समय भयो घर नजानु भएको?
अहिले एक वर्ष भयो दादा म घर नगएको त, एक वर्ष पुरै भएर एक वर्षबाट नि यतै आयो समथिङ भन्दा।
एक वर्ष पुरै भयो। भनेपछि तपाईँ यति धेरै राम्रो स्वर भएको मान्छे मिडियाहरूमा जाउँ, गीत गाउँ, प्रतिभा देखाउँ भन्ने लागेको थिएन?
अब आफूले चिनी जानेको मान्छेहरू त्यति पनि मैले अब अरू बेला अब आफ्नै काममा व्यस्तता भएँ। अब काठमाडौँ आइसकेपछि अब आफूले चिन जानेको गायकहरू दाईहरू त्यति अग्रज दाईहरूसँग म कन्ट्याक्ट पनि थिएन, दाईहरूलाई चिनजान पनि थिएन।
हो।
अब म दोहोरीबाटै गर्छु भन्ने मेरो एउटा सोच थियो। अब एउटा दोहोरीमा गएर म एक हप्ता हप्ता 10 दिन चाहिँ मैले गर्दाखेरि दिदीले भन्नुभयो तैँले गर्न पनि सक्दैनस्, तँ गोरी खाने मान्छे पनि होइनस्, तैँले केही गर्न सक्दैनस् भनेर अनि माइकहरू खोज्ने अनि गर्न सक्दैन यसलाई पछि हटाइदियो, यसले गाएको सुन्दाखेरि स्टेजको मान्छेहरू डाइनिङको मान्छेहरू तैँले गाउँदाखेरि अब हाँस्छन्, नद्याऊ यसलाई भन्ने अनि त्यस्तो गर्नुभयो। अनि त्यो भएर पनि अब मैले केही गर्नुपर्छ भन्ने चाहिँ सोचो। अनि त्यहाँदेखि दिदीले पनि साह्रै चित्त दुख्यो मलाई, आफूले नजान्दा आफूले आफ्नो आफन्तहरू सिकाउन यताउता नहुँदा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भन्ने फिल चाहिँ मैले त्यहाँबाट गरेँ।
भनेपछि दोहोरी साँझमा जाँदाखेरि तपाईँलाई गाउनबाट वञ्चित गरायो, माइकै खोसियो भनेको
माइक खस्दिने, अब उसले गाउन जान्दैन, उसलाई गाउन नद्याऊ, मान्छे आउँदा चाहिँ गीत गाउन नद्याऊ, मान्छे आउँदाखेरि उसले जान्दैन, उसले गाउनु हुँदैन भन्ने। अनि मैले गाउँदा गाउँदै उहाँ दिदीहरूले आफूले गाउन तम्सिने अनि भएन भनेर अनि रिसिने अनि माइकमै भएन यस्तो के गाइरह भनेर चाहिँ उहाँहरूले भन्दाखेरि मलाई अत्यन्तै चित्त दुख्यो। अब दोहोरीमा गर्छु भनेको पनि अब दिदीहरूको त्यो रेस्पोन्सले पनि साह्रै चित्त दुख्यो। त्यही नै हो।
भनेपछि कि तपाईँले दोहोरी गाउन प्रयास गर्नुभएको थियो कि एकल गीत गाउनु भएको थियो त्यो बेला?
हजुर, त्यो बेला म एकल गीत गाएको थिएँ। हजुर
एकल गीत त अब जे होस् तपाईँलाई अनुभव थिएन, जे होस् दोहोरी साँझबाट तपाईँलाई त्यो भन्दाखेरि धेरै दुखित हुनुभयो।
हजुर।
यता सीतारामजीतर्फ लागेँ, तपाईँ त लामो अनुभव छ, धेरै प्रतिभाहरू जन्माउनु भएको छ, अहिले पनि दोहोरी साँझमै आबद्ध हुनुहुन्छ। के छ यो विषयमा उहाँलाई जुन दोहोरी साँझमा कुनै एउटा दोहोरी साँझमा गायिकाले तेरो स्वर हुन्न भन्दाखेरिको पीडा त साँच्चीकै एकदमै नमजाको हुन्छ सीतारामजी। अब त्यहाँ एउटा बाध्यता पनि हुन्छ, फेरि व्यावसायिकता पनि जोडिएको हुन्छ, के भन्नुहुन्छ?
यसमा कस्तो हुन्छ भने अब दोहोरी साँझमा भनेको प्राय एकल भाका भनेको हाम्रो गेस्ट आउनुभन्दा अगाडि गाइने गरिन्छ हामीले कलाकारहरूले, दोहोरी विशेष चाहिन्छ नै। तर एउटा कलाकारले एउटा कलाकारलाई त्यसरी तुच्छ वचन लाएर त्यस्तो गर्न त्यो व्यवहार चाहिँ राम्रो होइन जहाँसम्म लाग्छ। हामी पनि कुनै दिन जिरो लेभलबाट आएको हो। म पनि काठमाडौँको दोहोरी साँझमा काम गर्छु भन्दा जाँदाखेरि बोन्सर बस्ने हो भाइ भन्नुहुन्थ्यो मलाई। म त गीत गाउन गएको हो नि त स्टेजमा, मलाई हेर्नुहुन्थ्यो दाइ मलाई काम चाहिएको थियो भन्थ्यो, फेरि मलाई खुलाउनु नसक्ने, म त स्टेजमा गर्छु भन्ने थिएन। मलाई काम चाहियो दाइ भन्दाखेरि भाइ बोन्सर गर्ने हो दोहोरीमा भन्नुहुन्थ्यो। तर म गाउन गएको भनेर गएको धेरै ठाउँमा त्यस्तो भन्नुभएपछि मलाई पनि परेको छ। बहिनीलाई भन्दा बहिनीलाई त एउटा दोहोरीमा त्यस्तो भएछ, मलाई त लगभग 4-5 वटा दोहोरीमा बोन्सर बोन्सर भन्नुभयो। र मलाई मनु थापा बहिनीलाई मैले सम्झन चाहेँ त्यतिखेर, उहाँ बहिनीले दाइ नागार्जुन दोहोरीमा एकजना मान्छे आज एक दिन घर जानु भएको अरे, तपाईँ गइदिनु आज एक दिन भन्नुभयो। अनि त्यसमा गइसकेपछि वास्तविक क्षमता भनेको म एङ्करिङमा चाहिँ मलाई मान्नुभयो त्यहाँबाट। दोहोरी पनि गाउने म स्वर ठिक ठिकै भए पनि म शब्दमा चाहिँ सकेभर आफूले न्याय दिएर शब्दलाई बनाउने प्रयास गर्ने। त्यसपछि एङ्करिङ र त्यो दिइसकेपछि मलाई सधैँ राख्नुभयो क्या त्यहाँबाट, खुसी लाग्यो मलाई त्यो क्षण चाहिँ। त्यो धेरै दिनको सफलता, धेरै समयको सफलतापछि चाहिँ त्यो आफूलाई संसार जितेको फिल हुन्छ। बहिनी आत्तिनुहुन्न यो कुराहरूमा। दोहोरी साँझमा कुनै दिन अतिथि कलाकार बनेर जाने दिन पनि आउँछ बहिनीको, त्यो दिन चाँडै आओस्। अतिथि कलाकारको रूपमा पार्वती परियारलाई बोलाउन आज हाम्रो उद्घाटनमा होइन, वार्षिक उत्सवमा भन्ने दिन आओस्। र जुन दोहोरीबाट बहिनीलाई माइक खोसियो त्यो चाहिँ एकदम असह्य कुराहरू हो। किनकि नयाँलाई हामीले प्राथमिकता दिनुपर्छ। जस्तै नयाँ प्रतिभाहरू बहिनीहरू मसँग जोडिनुहुन्छ, बहिनीपछि अझै अर्को बहिनी पनि रेडी हुनुहुन्छ, दाइ मलाई तपाईँले सपोर्ट गर्नुहोस् प्लिज, म हजुरको साथ सपोर्ट बिना अधुरो छु भनेर लगभग धेरै कुरिसक्नुभयो उहाँले पनि 5-6 महिना कुरिसक्नुभयो। अब बहिनीलाई थोरै बाटो देखाएपछि उहाँलाई पनि म सपोर्ट गर्नेछु। किनकि मेरो हुन त मैले पछिल्लो समय सपोर्ट गरेको बहिनीहरूले राम्रै गर्नुभयो होला जहाँसम्म लाग्छ, मसँग कन्ट्याक्टमा नभए पनि सबै बहिनीले राम्रै गरिराख्नु भएको छ भन्ने आशा गरेको छु। मेरो सिद्धान्त भनेको मेरो एउटा मलाई विश्वास गरेर आउनुहुन्छ र मेरो विश्वासलाई चाहिँ उहाँहरूले एउटा आफ्नो आधार बनाएर अगाडि बढ्नुहुन्छ भने मैले किन सपोर्ट नगरेँ त भनेर मैले धेरै सोचेर बहिनीलाई मैले धेरै दिनपछि मैले बहिनीलाई आज डिसिजन दिएको हो। र ठिकै छ, मैले ल्याएको प्रतिभामा, मैले बाटो देखाएको प्रतिभामा 100 जनामा 10 जना त राम्रो हुनुहुन्छ होला नि त। पछिसम्म दीर्घकालीनसम्म चाहिँ उहाँले साङ्गीतिक फिल्डमा चाहिँ गीत सङ्गीतलाई बुझेर अनि आफ्नो पहिलाको विगतलाई नभुलेर र वर्तमानलाई पनि सम्हाल्दै भविष्यलाई पनि सोच्दै जाला नि त भन्ने एउटा विश्वास र भरोसाले मैले अघि बढाएको छु। अब जति पनि नयाँ प्रतिभा आउनुहुन्छ म मार्फत उहाँहरूलाई मबाट फुल सपोर्ट गर्नेछु र बहिनी आत्तिनुहुन्न, दोहोरी साँझमा त्यस्तो गऱ्यो भने निरुत्साहित नहुनुहोस्। तपाईँलाई अब मिडियाको साथहरू मिल्नेछ, तपाईँको आवाजमा सम्भावना छ। जस्तै अब प्रेम सागर पौडेल सरको हात परिसकेको छ, पक्कै पनि बहिनीलाई धेरै सपोर्ट हुनेछ र दोहोरी साँझमा त्यस्तो भयो भनेर मन नदुखाउनु होला। त्यहीबाट त आज पाठ सिकेर बहिनी यहाँसम्म आउने आँट गर्नुभयो होइन। अब म केही गर्नुपर्छ, म शिताराम दाईलाई भेट्छु भनेर तपाईँ लाउरे दोहोरीमा आउनुभयो र त आज मिडियासँग यसरी बसेर तपाईँको प्रतिभा उजागर गर्न पाइयो।
पार्वती बहिनी, अहिले उहाँले भनिसक्नुभयो, धेरै प्रतिभालाई ल्याइसक्नुभयो उहाँले, भोलि कतै तपाईँ पनि चर्चित बनिसकेपछि उहाँलाई बिर्सिने दिन त आउँदैन?
अब हिजोको दिनमा मैले दाइलाई चिनेको थिएन, जानेको थिएन, केही पनि थिएन। अब दाइसँग म एउटा दाइ भनेर दाइको मैले त्यो साथ र सपोर्ट खोज्दै गएपछि भले न म माथिल्लो पिँढीमा गइसकेपछि दाइलाई त्यो मैले त्यो तुच्छ व्यवहार देखाउने, दाइले त्यो बहिनी केही सहकार्य गरौँ भन्ने त्यो टाइममा चाहिँ मैले त्यो दाइलाई कुनै कुरामा पनि मैले त्यो दाइलाई ह्याम्पर गर्न सक्दिनँ, किनकि दाइले मलाई बाटो देखाएको मान्छेलाई मेरो एउटा गुरु पनि हो। मैले मान्दाखेरि मैले दाइलाई गुरु नै मान्छु, किनकि दाइले मलाई आँखा देखाएपछि पछि दाइलाई हेर्दाखेरि म आँखा चिम्लिँदिनँ, किनकि दाइले सिकाएको पाठ हो। त्यो पाठमा चाहिँ दाइले दिएको त्यो गुण, त्यो भरोसा र यो दाइले लिएको यो सम्झना चाहिँ मैले कहिले पनि बिर्सिनँ, किनकि मलाई दाइले सिकाएको पाठ र दाइले लिएको एउटा दाइसँगै सहकार्य गर्नु पाए हुन्थ्यो, दाइकै साथ पाए हुन्थ्यो भनेर म दाइलाई उहाँ दोहोरीसम्म खोज्दै गएपछि भोलि न दाइलाई कुनै मन दुखाउने, चित्त दुखाउने काम मैले कहिले पनि गर्ने छैन।
भनेपछि कसको कसम खानुहुन्छ? सङ्गीतकै कसम खानुहुन्छ कि बिर्सिन्न भनेर कसम खानुपर्ने भयो यति बेला?
होइन, त्यतिसम्म नि नगरौँ, कसम खानु भन्दा मलाई बिर्सिए तापनि बहिनीले भोलिका दिनहरूमा के गर्नु होला। तर यति यस्तो हुँदो रहेछ कि आफूले कुनै बिरुवा दुःख गरेर रोपिसकेपछि त्यो बिरुवा सधैँबार हराभरा भएर फल दिइराखोस्, उसलाई राम्रो भइराखोस् भन्ने चाहना चाहिँ हो। तर 2-4 महिना 10-8 महिना चाहिँ मजासँग सबैको नजरमा चाहिँ राम्रो भएर चलेर चाहिँ पछि गएर सेलाउने हो भने चाहिँ अलिकति नमजा आउँदो रहेछ। त्यस्तो क्षणमा चाहिँ बहिनी सदाबार भएर सबैसँग नम्र व्यवहार गरेर अघि बढ्नुभयो भने चाहिँ मलाई सम्झे पनि बिर्से पनि मलाई गुनासो छैन, मलाई त बानी परिसकेको छ अब त होइन। बहिनीहरूलाई बाटो देखाउने हो मैले र बहिनीहरूले राम्रो गर्दै ल है मैले सपोर्ट गरेको, थोरै सपोर्ट गरेको थिएँ बहिनीलाई, बहिनी यो स्थानमा छ भनेर मैले गर्व गर्न पाऊँ, ताकि बुढेसकालमा पनि मैले साथ सपोर्ट थोरै गरेको थिएँ, बहिनीहरू यहाँ छ भनेर सम्झन पाऊँ। जे होस् मन दुख्ने बाटो नगराउनु होला कसैको पनि, मलाई त केही भएन, अरूको मन नदुखाउनु होला। म त एउटा माध्यम भएर एउटा बटुवा हो, बटुवाले बाटो देखाउँदाखेरि यो बाटो सही भनेर देखाउँदाखेरि त्यो बाटो नहिँडेर अर्कै बाटो हिँड्यो भने त त्यो बाटो अब पहिरो गएको हुन पनि सक्छ, अप्ठ्यारो हुन पनि सक्छ होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ मेरो सिद्धान्त भनेको चाहिँ म आफूले यो फिल्डमा लाग्दा जति दुःख पाएँ नि अब आउने नयाँ भाइ बहिनीहरूले दुःख नपाओस् भन्ने चाहना हो। तर हामी दुःख गरेर आउने दुःख बुझ्छौँ। अब 81 मिडिया मार्फत चाहिँ हाइलाइटमा चर्चामा आउने भाइ बहिनीहरूले चाहिँ विगत भुलेर चाहिँ अलिकति मन दुखाउने काम त्यहाँ गर्नुहुन्छ। मिडियाका जुन मिडियाहरूबाट अगाडि बढ्नुभयो सोही मिडियालाई पनि नगन्ने होइन, त्यस्तो व्यवहारहरू हुँदो रहेछ। एउटा उखान थियो क्या सर, मेरो बुवा हजुरबुवाले भन्नुहुन्थ्यो, टुप्पोमा फुर्को पलाएको रुख र फेद सुकेको रुख त्यो धेरै रहँदैन, तर फेद जरा बलियो होस् टुप्पो सुकोस् त्यो रुख धेरै अट्छ भन्नुहुन्थ्यो क्या। त्यही भएर हामी टुप्पोबाट कहिले पनि पलाउनुहुन्न, हामी फेदबाट नै बरु टुप्पो सुकेको र फेद हरियो छ भने धेरै दिगो हुन्छ। त्यही कारणले हामी फुर्केर अरूले यस्तो भन्यो भन्दैमा, अरूले प्रलोभन देखायो भन्दैमा उहाँहरूको कुरामा लागेर चाहिँ विगत बिर्सनु हुन्न। र बहिनीले बिर्से पनि सम्झे पनि के गुनासो छैन, तर बहिनीको भविष्य बनोस्। बहिनीले मलाई धेरै गुनासो गर्नुभयो, धेरैचोटि भएपछि मैले धेरै लगभग 12-13 दिनपछि मैले बहिनीलाई सोचेर डिसिजन दिएको, आज ल ठिक छ आउन त, त्यसो भए म तिमीलाई मैले सकेको सपोर्ट गर्छु, बाँकी क्षमता तिम्रो क्षमताले माथि जाने हो, मैले त्यो एउटा बाटो देखाउने हो भनेर बहिनीले ल्याएको छु। अब बहिनीले के गर्नुहुन्छ त्यो उहाँको हातको कुरा।
हुन्छ, एउटा गीत तपाईँकै चोइसमा उहाँलाई गाउनु लगाउनु त, यतिखेर एउटा गीत उहाँले आफ्नो चोइसमा गाइसक्नु भएको छ, अब तपाईँको चोइसमा बहिनीलाई एउटा गीत गाउनु लगाउन, कुन गीत गाउनु?
अब बहिनीलाई मलाई सबै गीतलाई उस्तै मनपर्छ।
तिजकै भन्नु
नेपाली लोकगीत सङ्गीत भनेपछि विशेष गरी नसा नसामै बगेको छ, सबै गीतलाई सम्झना गर्छु। तर अहिले तिजको माहौल छ, त्यही कारणले गर्दाखेरि अग्रज गायिका सबैको अब मुटुको टुक्रा भन्न चाहन्छु विष्णु माझीजीलाई। उहाँले गाउनुभएको पोहोर सालको तिजको गीत चरी जेलाइमा, त्यो बहिनीको आवाजबाट सुन्न पाए कस्तो हुन्थ्यो भन्ने लाग्छ।
ल बहिनी गाउनुहोस् त एक फुक्का।
हुन्छ। ओ
मनमा शिवाय ओ मनमा, ओ मनमा शिवाय ओ मनमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हो मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हो हो।
धन्यवाद छ बहिनी। तपाईँले दोहोरी पनि गाउनुहुन्छ?
हजुर, हल्का फुल्का गाउँछु।
हल्का फुल्का गाउँमा हुँदा गाउनु भएको थियो?
हजुर, गाउँमा पनि अलिअलि गाउँथेँ।
आज अब सीतारामजी दोहोरी गायक हुनुहुन्छ उहाँ। अब उहाँसँग अब तपाईँको प्रतिभा दोहोरी गाउनु पनि सक्नु हुँदो रहेछ भन्ने कुरा हामीले देखाउन सक्नु पऱ्यो नि दर्शकसँग। उहाँसँग दोहोरी गाउन सक्नुहुन्छ?
हजुर, प्रयास गर्छु।
ल त्यसो भने तपाईँले
दाइले जति त नजानौँ ल, अहिले थोरै थोरै।
हुन्छ ल दोहोरीमा सीतारामजीलाई एक दुईवटा टुक्का हान्नुहोस् न त, तपाईँको दोहोरी सुनौँ हामीले।
आयो मेरो आँसु मूल फुटेर भोलि बिहान जाँदैछौ उठेर कपाल कोरेर, नजाउ न मायालु एक्लै छोडेर, नजाउ न मायालु एक्लै छोडेर।
ल उत्तर है त।
मैले उत्तर दिनु पर्यो है। चिन्न पाए दुःखमा को मेरो रहर होइन, बाध्यता हो मेरो कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
भन्न पाइन ज्यान मेरो धन मेरो, के गरेर बुझाउने मन मेरो कपाल कोरेर, नजाउ न मायालु एक्लै छोडेर, नजाउ न मायालु एक्लै छोडेर।
कमाएर आइहाल्छु फर्केर 2-3 वर्ष बसिदेऊ पर्खेर कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
धन्यवाद छ। बहिनीलाई यो दोहोरी गाउन जान्नुहुन्छ कि जान्नु हुँदैन भनेर यो हाम्रो चेक मात्रै हो, परीक्षा मात्रै हो है यो।
आज पहिलो परीक्षा हो, परीक्षामा कति अङ्क ल्याउनु भयो त्यो दर्शकले तपाईँलाई प्रतिक्रिया दिनुहुनेछ। सीतारामजी, उहाँको स्वर अब सुरुमा शब्द उठाउँदाखेरि राम्रो छ, तर गाउँदा गाउँदै जाँदाखेरि कता कता फुस्काउँदै छोड्दै छोड्दै जानुभयो, अलिकति उहाँलाई प्र्याक्टिसको अभाव अलिक अथवा पहिलो अन्तर्वार्ता डराएर हो कि होइन?
बहिनीमा त्यो कन्फिडेन्ट भनेको लगभग 25% भन्दा छैन, 75% बहिनी अलिकति डराएको जस्तो होइन, स्वर अलिकति कामेको जस्तो चाहिँ आइरहेको छ। तर पनि बहिनीले अब निढक्क भएर म केही बन्छु, कसैको इच्छा कसैलाई केही गरेर देखाउनु भनेको ढुङ्गाको जवाब फुलले दिने हो, राम्रो काम गरेर देखाउने हो होइन। बहिनीले त्यो गर्नु छ भने आफूलाई निखार्नै पर्छ, माझ्नै पर्छ अझै आफूलाई होइन। हामीले त आफ्नो जस्तो आवाज भए पनि हाम्रो यो 12-15 वर्षको भोगाइले सिकाइसकेको छ कहाँ के कस्तो भनेर होइन। एक सेकेन्ड मात्र अलिकति चिप्लेको फुत्केको पनि थाहा हुन्छ, त्यतिसम्म चाहिँ अब त्यो नसा नसा पुगिसकेको छ। त्यही कारणले बहिनीले चाहिँ अब अलिकति सुधार गर्नुपर्ने कुराहरू भनेको बहिनी कन्फिडेन्ट लेभल बढाउनु पऱ्यो, अलिकति निढक्क भएर गाउने। अब कोही छैन यहाँ, सबै चिनेको दाईहरू, हाम्रै दिदीहरू साथीहरू भनेर ठ्याक्क गाउँमा एउटा वनपाखामा गएको एउटा त्यो इमेजिङ एउटा सम्झिएर त्यो ढङ्गले गाउनुभयो भने बहिनीलाई धेरै राम्रो हुन्छ। डराएर चाहिँ अब फेरि अलिकति गाह्रो हुन्छ होइन, डराउनु भएन। र बहिनीको त्यो जुन दोहोरी गाउने क्षमता चाहिँ छ, अझै उत्कृष्ट होस् बहिनीको शब्द चयनहरू, मिठो दोहोरी गाउनु हुँदो रहेछ। र बहिनीलाई एकदम कन्फिडेन्ट लेभल चाहिँ बढाएर चाहिँ अघि बढ्दा राम्रो हुन्छ। र आवाज समग्रमा टोन मिठो छ, बोल्ड छ, भोइस मिठो छ र अझ हाईमा पनि गाउने प्रयास गर्नु, हाई स्केलहरूमा पनि अलिकति आवाज तान्ने प्रयास गर्नुभयो भने बहिनीको सम्भावना राम्रो छ।
बहिनी डराउनु भएको हो?
डर त लागिहाल्छ दाइ, अब
पहिलो अन्तर्वार्ता मिडियामा योभन्दा अगाडि बोल्नु भएको छैन है, त्यही भएर माइकदेखि डर लाग्यो तपाईँलाई?
नै थिएन
भित्रभित्र डर लागेको छ?
डर त। अब गाउँदा गाउँदै अब स्वरहरू अब कहाँ गएर आफूले टुङ्गाउने हो, अब पहिलोचोटि त गाह्रै हुँदो रहेछ। जस अब स्वरलाई चाहिँ रेडियोहरू त अब मोबाइलबाटै गाइन्थ्यो गाउँमा त, अब त्यस्तो प्रत्यक्ष मान्छेहरूको त्यति धेरै भिडमा चाहिँ थिएन।
रेडियोहरूमा गाउनु भएको थिएन? थिएन है। तर अलिअलि काम्नु भयो कि गाउँदा गाउँदै, जुन शब्द उठान सुरुमा यस्तो राम्रो आउला जस्तो लाग्छ, तर बिचमा गएपछि कता
हजुर हजुर
डराउन
कता बिग्रिँदै गयो कि।
हजुर
भनेपछि यो पहिलो अन्तर्वार्ता भएर पनि होला, अबको अन्तर्वार्तामा राम्रो गाउनुहुन्छ होला बहिनीले होइन?
हजुर हजुर, अब सुधार्छु, अब त्यही
पक्का हो? हजुर।
अनुभव भयो नि त अब बहिनीलाई, अब बहिनीलाई अनुभव भयो।
नै हो, अरू अन्तर अनुभव हुन्छ।
अब ल बहिनीले सुधार्ने भयो, अहिले एउटा सुधारेर एउटा गीत सुनिहालौँ त बहिनीको आवाजमा होइन,
ल त्यसो भने अब एउटा गीत यता सीतारामजीले पनि भन्नुभयो, अब एउटा तपाईँलाई आफूलाई जुन गीत गाउन मन लागेको छ, घरतिर हुँदाखेरि नि धेरै गाउने धेरै सुन्ने, एउटा सजिलो तपाईँलाई मनमा लागेको एउटा गीत गाइदिनुहोस् यतिखेर अब।
सजिलो हुने।
ल
मनमा पीडा कति छ कति निरुमाया सायद न्यौली, रो छैन म जति निरुमाया सिसा जलपानी। यो कुरा साँचो हो निरुमाया होइन ख्याल पानी।
हजुर।
धन्यवाद छ सीतारामजीलाई। म अब प्रश्न गरेँ, अब मेनुका परियार निशा रानपाल पछि सीतारामजीले पार्वतीलाई ल्याउनु भयो भनेर चाहिँ हामीले टाइटल हाल्न मिल्छ?
होइन, यस्तो क्रमबद्ध उहाँहरूको नाम जोडिँदा नि राम्रो हो, किनकि मिल्छ, मजाले मिल्छ। किनकि मैले थोरै सपोर्ट गरेको मात्रै, मैले त्यति ठुलो बनाएको त होइन, बहिनीहरूले मैले सानो एउटा बाटो देखाएको मात्रै हो। जे होस् त्यसरी हाल्दा मिल्छ। र पार्वतीलाई चाहिँ अब सबैको हाई होस् होइन, पार्वती जस्तै मानेर पुज्न पाऊँ बहिनीको बानी व्यवहारदेखि लिएर हरेक शैलीहरूलाई नआत्तिनु होला। र टाइटलको विषयमा त्यति अप्ठ्यारो मानिराख्नु पर्दैन, मिल्छ
हजुरले ल्याउनु भएको मेनुका अनि निशा बहिनी पनि हुन त एक वर्ष अगाडि मिडियामा आए पनि जति धेरै चर्चामा आउनुभयो तपाईँले ल्याए पछाडि नै आउनुभयो निशा बहिनी होइन?
एकदम एकदम एकदम। उहाँहरूलाई दुइटै बहिनीहरूलाई एकदम सलाम छ मेरो, एकदम सम्झना छ, आशीर्वाद छ। अझै पनि राम्रो भएको देख्न पाऊँ, किनकि अब गुमगाम भएर बसेको भन्दा पनि अझै राम्रो प्रगति गरेर र हिँडेको देख्न पाऊँ बहिनीहरूलाई। एउटा हामी शुभचिन्तक अभिभावकको रूपमा भइसकेपछि उहाँहरूको लागि चाहिँ एउटा शुभकामना र आशीर्वादभन्दा अरू त के नै सकिन्छ र दिन एउटा बाटो देखाउने हो, हामीले त सकेको गर्ने हो, राम्रो गर्दै जानुहोस्। र पार्वती बहिनीले पनि अनुरोध गर्छु, सधैँ मैले काँधमै बोकेर पनि हिँड्न नसकौँला, आफ्नो क्षमता आफूले देखाउने हो होइन, मेरो पनि परिवारको लागि गर्नुपर्ने हुन्छ। र मैले बहिनीहरूलाई बाटो देखाउँछु, त्यो बाटो यो बाटो सल्लाह लिनुहोस्, कुन बाटो हिँड्दा के हुन्छ भनेर मैले जानेको बुझेको जति सिकाउँछु।
र अगाडि बढाउने प्रयास गर्छु। बहिनी आत्तिनुहुन्न, एक दिन दिन आउँछ अवश्य पनि। यो शुभ साइज जस्तो पनि लाग्छ होइन हाम्रो यो आजको दिनलाई। र सबै बहिनीहरूलाई जति पनि मैले सपोर्ट, थोरै सपोर्ट गरेर बहिनीहरूलाई केही होस् भन्ने हेतुले अगाडि बढाएँ। उहाँहरू बहिनीको राम्रो हुँदै गएको छ र अझै राम्रो होस्, फल्दै फुल्दै फस्टाउँदै जाओस्, यही भन्न चाहन्छु।
उहाँहरूसँग अहिले तपाईँको सम्पर्क छ कि छैन बहिनीहरूसँग?
पछिल्लो समयमा सम्पर्क नढाँटेर भन्नुपर्दा खासै छैन, सम्पर्कमा हुनुहुन्न बहिनीहरू, तैपनि उहाँहरूको राम्रो देख्न पाएको छु। एउटा गर्वको कुरो त्यो हुँदो रहेछ, किनकि आफूले केही हदसम्म गर्नुहुन्छ, यतिको आवाजले ठाउँ पाउँछ भनेर सपोर्ट गरिरहँदाखेरि बहिनीहरूको प्रगति देख्दाखेरि चाहिँ अलिकति खुसी लाग्छ। तर त्यो प्रगति सधैँ भइरहेको होस्, 2-4 महिना चलेर त्यसपछि फेरि कहाँ छ भनेर खोज्ने दिनहरू चाहिँ नआओस्। बहिनीको पनि त्यही हो, नमातिनु नआत्तिनु र बहिनीले सङ्घर्ष गर्दै जानुहोस् र भोलिका दिनहरूमा पनि अझै बहिनीले ठाउँ पाउनुहुनेछ।
पार्वती बहिनी के सोचिरहनु भएको तपाईँले? टोलाइरहनु भएको छ, के भन्नु मन लागिरहेछ? अब हामी यो भिडियोको लगभग अन्तिम अन्तिम चरणमा छौँ, के भन्नु मन लाग्छ तपाईँले?
होइन, अब दाइले भनेको नि अब मनमा लागिरहेको छ। अहिले नै म दाइको कुरातिर ध्यान केन्द्रित छु, किनकि दाइले अरूले मसँगै कन्ट्याक्टमा रहेनन्, मसँग बोलेनन्, मसँग यस्तो भन्नुहुन्छ, त्यो गर्दाखेरि मलाई कस्तो दुःख लाग्छ कि, किनकि दाइले साथ र सपोर्ट दिएर आफू त्यो भूमिका दाइले निभाइदिइसकेपछि दाइले अरू उहाँसँगबाट पाउनु त दाइको त्यस्तो ठुलो केही पनि थिएन, तर दाइसँग एक कल फोन गरिदिएर हेलो हाई गरिदिए नै त्यही नै त्यो नगर्दै भए हुन्थ्यो। मभन्दा अग्रज दिदीहरू जति पनि पर्दामा आएर चर्चा परिचर्चा भएर आउनुभएको छ, त्यही पनि थोरै दाइको मन नदुखाइदिएको भए सायद दाइले यो कुरा चाहिँ राख्नु थिएन कि भन्ने चाहिँ मेरो मनमा त्यही नै हो सोचिरहेको।
तर पार्वती धेरै बुद्धिमानी जस्तो लाग्यो नि सीतारामजी।
जे होस् बहिनीको यस्तै सोचाइ भइरहेको होस्। र एउटा हाम्रो बानी के छ भने हामी नेपालीहरू सबैको होइन, केही नहुन्जेल र आफूले भने जस्तो नहुन्जेल चाहिँ धेरै मिठा शब्दहरू बोल्नुहुन्छ। बहिनीले भन्न खोजेको होइन, मैले फेरि यो अर्थमा बहिनीले भन्न खोजेको होइन, धेरै मिठो शब्दहरू बोलेर मन मुटु टच गर्ने गरेर भन्नुहुन्छ र त्यो ढङ्गले सपोर्ट गरिएको हुन्छ। अनि पछि गएर अलिकति 2-4 वटा गीतहरू चलिसकेपछि अब अलिकति फेस क्लिक भएर अब फलाना फलाना भनेर नाम जब कमेन्टमा आउनु थालेपछि त ए म त नेपालकै सुपरस्टार भइहालेँ नि, मलाई किन चाहियो अरू भन्ने प्रवृत्तिहरू छ। बहिनीले त्यो गर्नुभए पनि चित्त दुखाइ छैन, मैले भनिसकेँ अघि नै, बानी परिसकेको छ मलाई त। मैले 100जना ल्याएँ भने 10जना त कमसेकम राम्रो प्रतिभा भएर सदाबहार होला नि त। एउटा आफ्नो ठाउँ नबिर्सिने, आफ्नो विगत नबिर्सिने, कहाँ कुन ठाउँबाट आएको त्यो ठाउँ नबिर्सिने 10जना त जन्मेला नि भन्ने चाहिँ मेरो चाहना हो। र बहिनीलाई पनि त्यो शुभकामना। यहाँ बोल्नु भएको कुराहरू व्यवहारमा लागू भए पनि नभए पनि बहिनीको प्रगति होस्, म त त्यही चाहन्छु।
हुन्छ, हामी आजको यो भिडियोको अब अन्तिममा छौँ बहिनी, केही भन्न मन लागेको छ अथवा केही अन्तिममा एउटा गीत मैले यो सुनाउँछु भन्ने लागेको छ भने एउटा गीत गाइदिनुहोस् अन्तिममा।
हजुर,
तपाईँलाई केही भन्न मन लागेको कुरा र गीत सुनाउन मन लागेको छ भने।
अब दाइले त भन्नुभयो, अब बहिनीले भन्दाखेरि अब यति मिठासपनले भन्छ भन्ने त्यो अब दाइले नै मलाई क्वेसन भन्दा पनि अब दाइले मलाई आफूभन्दा अग्रज भएको होइन, दाइले मलाई त्यो सिकाएपछि म आज पनि मैले दाइको त्यो कुरालाई पालना गर्नेछु र भोलि पनि दाइको कुरालाई म जहिले पनि दाइको त्यो दाइहरूको त्यो सिकाइ अर्थ अनि दाइको त्यो मनन चाहिँ मैले जहिले नै गरिन्छ। आज मैले दाइलाई भनिसकेँ, मैले दाइलाई चाहिँ म माथि पर्दामा गए पनि नगए पनि तर मलाई दाइलाई म त्यो रूपले म कहिले पनि हेर्ने छैन। अग्रज भनेको मेरो जहिले पनि अग्रज भएर म जहिले पनि म दाइको अगाडि म शिर उच्च गराउन किन म सक्दिनँ। दाइ भनेको हजुर यत्रो 6-7 वर्ष 8-10 वर्ष लाएर गीत सङ्गीतमा भिडेर दुःख सुख भोगेर आएको हो। हामी भनेको दाइहरूले गरेको देखा सिके गरेर दाइहरूले यस्तो गर्नुभयो हामीले पनि गर्नुपर्छ है भनेर हिजोको दिनमा दाईहरूले एउटा भूमिका निभाउनु भएको थियो र आज हामी दाईले गरेको कार्यमा हामी पनि गर्नुपर्छ है, दाईहरूको देखासिकी गरेर हामी यहाँसम्म आएको। किनकि दाईले मलाई आज बहिनी यस्तो उस्तो भनेर मैले दाईलाई थोरै आश्वासन दिने, भोलि गएर म अलि माथि ह्वात्तै बढाउँला नबढाउँला त्यो त अब दर्शक श्रोताको हातमा छ, त्यही पनि भोलि माथि गएर दाईलाई चिन्दैन भन्ने, दाईसँग नबोल्ने, दाईसँग कन्ट्याक्टै बिहिने भयो भने त त्यो चाहिँ आफू यो क्षेत्रमा यो सङ्घर्ष गरेर तपाईँहरूले चिनाएपछि दाईलाई बिर्सिनु भनेको त एकदमै घात हो।
बरु दाईको मन चित्त दुख्छ भनेपछि कुनै पनि काम नगर्ने कि, आफूले लिएको गुरुलाई चाहिँ कहिले पनि चित्त मन नदुखाउने कि, मलाई त्यस्तो लाग्छ दाइ।
धन्यवाद बहिनीलाई, एकदम एकदम खुसी लाग्यो र बहिनीको यो सधैँ कायम भइरहेको होस् होइन। अब जे होस् सधैँ सम्झेर 7 दिन लाग्दैन, मान्छेको काम कार्य व्यस्तताले गर्दा बिर्सिन सक्छ, तर बहिनीको प्रगति राम्रो हुँदै जाओस् भन्न चाहन्छु।
हजुर।
र बहिनीको आवाजमा एउटा गीत सुन्नेछौँ। बहिनीलाई मनपर्ने गायिका को हो, उहाँको गीत गाउन सक्नुहुन्छ।
हुन्छ, तपाईँलाई मनपर्ने गायिका को होला? मैले अहिले यो अन्तर्वार्तामा सोधिनँ। कुन गायिकाको स्वरबाट तपाईँ बढी प्रभावित हुनुहुन्छ अथवा कुन गायिकाको फ्यान हो तपाईँ?
अब गायक गायिका भन्न त अब पछिल्लो समयमा सबै गायिकाहरू एकदम राम्रो राम्रो उदाउँदै उदाउँदै माथिल्लो स्टेजसम्म आउनुभएको छ। अब यही गायिका त नभनौँ, सबैको स्वर राम्रै लाग्छ होइन। मैले त्यही पनि पछिल्लो समयमा चर्चामा आउनुभएको सम्झना भण्डारी दिदी र अनि प्रकाश सपुत दाईको तिम्रो मायाले मलाई पिर दियो, म एक टुक्का मात्रै गाउन चाहन्छु।
हुन्छ
घरमा दुःख भयो भन्दै काठमाडौँ छिरे, घरमा दुःख भयो भन्दै काठमाडौँ छिरे, 7 दिन खाना नपाउँदै ठाडै भुइँमा गिरे, तिम्रै मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो ओइ चिर दियो, तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो।
तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो, कोमलो मुटु कोमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिर दियो चिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो, हो तिम्रो मायाले मलाई पिर दियो।
हुन्छ, अन्त्यमा बहिनीले तिम्रो मायाले मलाई पिर दियो गीत पनि गाउने प्रयास गर्नुभयो र गाउँदा गाउँदा अलिकति गाह्रो भयो बहिनीलाई पनि है। यो पनि अबको अन्तर्वार्ताहरूमा धेरै सुधार्नु होला है।
हजुर।
अबको दिनहरूमा अलिकति सुधार गर्नु होला। गीत सुन्ने बानी राख्नुपर्छ हामीले, ठेट सकेभर गीतकै शब्द प्रयोग गर्दा राम्रो हुन्छ गाउँदाखेरि। बहिनीलाई यो सुझाव भयो दिएँ मैले, म पनि त्यति पोख्त त होइन, तैपनि हामीले जुन गीत गाउँदैछ त्यसको तयारी चाहिँ यो गीत चाहिँ गाउन सक्छु म भनेर कन्फिडेन्स लेभल बढाउनु र आगामी दिनहरूमा राम्रो गर्दै जानु होला। शुभकामना।
हुन्छ बहिनी, अन्तिममा छौँ हामी। कसैलाई सम्झिनुहुन्छ घर परिवार, घरमा रहने बुवा आमाहरूलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने गुल्मीका धेरैजनाले हेर्न सक्नुहुन्छ, अब गुल्मीबाट नयाँ प्रतिभा आउनुभएछ भनेर केही कसैलाई सम्झिनुहुन्छ?
विशेष त मेरो घरमा रहने बुवा मम्मी र मेरो दाई अनि भाउजूहरूमा सबैलाई नमस्कार टक्राउन चाहन्छु र म काठमाडौँ रहे पनि मेरो फ्यामिलीलाई घरमा भए जस्तै गरी मैले सम्झिरहेको छु र देश विदेशमा जति पनि छरेर रहनुभएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरेर थोरै लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूको एउटा सानो कमेन्टले हामीलाई अघि बढ्ने हौसला हुनेछ भन्ने प्रतीक्षा र आशा गरेको छु।
हस्, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
अर्को भिडियोमा फेरि भेट्न पाइयोस्। धेरै दर्शकको माया पाउनुभयो भने हामी तपाईँलाई फेरि आउनेछौँ खोज्दै भन्न चाहन्छु।
हजुर।
सीतारामजी, केही छ अन्त्यमा भनौँ?
अन्तिममा बहिनीलाई शुभकामना र प्रेम सागर पौडेल सरलाई धेरै धन्यवाद दिन चाहन्छु। नयाँ प्रतिभा एकजना बहिनी हुनुहुन्छ सर भन्ने त ल सर गरौँ त भन्नुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु सर। यहाँप्रति म सधैँ नतमस्तक भएर यहाँको प्रशंसा गर्न चाहन्छु र बहिनीलाई आगामी दिनहरूमा अझै राम्रो भएको देख्न पाऊँ। बहिनीको यो साङ्गीतिक क्षेत्र फराकिलो भएर अझै बहिनी एउटा खुल्ला आकाशमा उडेको चरी जस्तै एकदम नथाक्ने गरेर अनवरत रूपमा लाग्नु भएको होस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।